क्षेत्र विभाजन त प्रमुख जिल्ला अधिकारीले गर्छ नि, त्यसको गरिसकेपछि।
क्षेत्र विभाजन पो समितिले गर्छ त, अनि प्रत्येक किताको गर्दैन के, क्षेत्र विभाजन मात्रै समितिले गर्ने हो, अनि किताको जुन किताको वर्गीकरण गर्ने चाहिँ उसले गर्छ।
सर यो
टोली प्रमुखले।
हजुर
sir no man land हुन्छ
sir किसिम विभाजन किसिम वर्गीकरण एउटै हो।
हजुर, के भयो अरे?
sir, no man land
किसिम विभाजन र किसिम वर्गीकरण एउटै हो।
नोम्यान्स ल्यान्ड भनेको बोर्डरको केस है, त्यो नोम्यान्स ल्यान्ड भनेको बोर्डरको 10 गजा नोम्यान्स ल्यान्ड
sir. त्यो क्षेत्रमा सर, त्यो क्षेत्रमा सर मान्छेले घर बनाउन मिल्छ?
पाइँदैन, पाइँदैन, त्यो इन्क्रोच भएको मानिन्छ, त्यो भयो भने हटाउँछ पछि दुई पक्ष मिलेर
ए
त्यो जग्गा खाली हुनु पर्यो।
खाली गरेर। नोम्यान्स भनेको त्यो नोम्यान्स ल्यान्ड भनेको त्यो कुनै पनि देशको जग्गा होइन भनेको त्यो।
त सर यता त सर हाम्रो धनुषा सिराको त बोर्डर छ भने सर बनाएको मान्छेहरू घर त।
अच्छा, के कहीँ छ बनाएको छ, त्यो पछि चाहिँ अब क्लियर गर्ने भन्ने छ, पछि भत्काउँछ त्यो।
ए हुन्छ सर।
ल
किसिम विभाजन र किसिम वर्गीकरण एउटै हो।
के भयो अरे? किसिम विभाजन चाहिँ के अरे?
किसिम वर्गीकरण एउटै हो।
एउटै हो, किसिम विभाजन र वर्गीकरण एउटै छ।
अनि सर यो भूमि व्यवस्थापन तथा अभिलेख विभागभित्र मालपोत कार्यालय पर्छ होइन?
भूमि व्यवस्थापन तथा अभिलेख विभागभित्र मालपोत कार्यालयहरू पर्छ, भूमि सुधार तथा मालपोत कार्यालय पनि त्यसैमा पर्छ।
यो सर हाम्रो मन्त्रालय अन्तर्गत सर तिनवटा विभाग छ सर।
चारवटा हो।
चारवटा लेखेको छु त भर्खर। सहकारी विभाग पनि हो, त्यसले जग्गाको काम हेर्दैन, सहकारी विभाग पनि हो।
अनि यो सर सहकारीको त अलग सहकारीको त अलगै राख्नु भएको छ, त्यसमा के गर्नु भएको छ त्यसमा?
त्यसमा केही लेखिएन किनभने त्यसले सहकारीको विषय हेर्छ, जग्गाको हेर्दैन, त्यही भएर नलेखेको मैले। त्योसँग जग्गाको विषय सम्बन्धित छैन, त्यही भएर नलेखेको।
त्योभित्र चारवटा पर्यो, विभाग पर्यो।
चारवटा विभाग।
सर, यो sir preparation of land record भन्ने कसको यो फिल्ड बुकबाट सुरु गर्ने कि कसो लेखिन्छ?
भन्नु। क्याडास्ट्रलको रेकर्ड्सहरू के के हो अथवा क्याडास्ट्रल कितानापी गर्ने क्रममा तयार हुने डकुमेन्ट्सहरू के के हो भन्यो भने नक्साबाट सुरु गर्ने है। त्यसमा चाहिँ नक्सा पनि त डकुमेन्ट हो नि।
सर यो field book sir, field book sir प्रारम्भिक प्रकृतिको अनुसार तयार हुन्छ सर।
हो,
अनि सर यो नुमेरिकल सर्वे गर्ने प्रोसेस भनेपछि प्लानिङबाट सुरु गर्ने कि यसरी प्रोसेस अफ यो यसरी
यही नै हो यसको, त्यसको पनि यही हो। प्लानिङ गर्ने भने सबभन्दा सुरुमा गर्छ, त्यसपछि राजपत्रमा सूचना प्रकाशन, यो स्टेप चाहिँ लेख्ने के, यही स्टेपबाट गर्ने हो डिजिटल भए पनि।
एमा एक दुई
तर प्लानिङ नलेख्दा पनि हुन्छ, डाइरेक्ट लेख्दा पनि हुन्छ।
कितानापीको आयो भने यही गर्ने हो सिधै,
अनि न्युमेरिकल छ भने के लेख्ने? प्लानिङ लेख्नु पर्यो।
पर्दैन। नुमेरिकल भए पनि त राजपत्रमा सूचना, त्यो त एउटा तरिका मात्रै हो नि, डाटा क्याप्चरिङ गर्ने मेथड मात्रै हो नि त, अरू त कानुनी व्यवस्था सबै एउटै हो नि त, स्टेप त जम्मै।
तर हजुरले जो प्रोसेस लेखाउनु भयो त्योमा त हजुरले त्यो जीएस आरजीएसको बारेमा भन्नुभयो भने त्यो कति नम्बर बुँदाभित्र लेख्ने लिनेहरूमा त्यो
त्यो डिजिटल प्रविधि गरेको भए त्यस आरजीएस भित्र डाटाबेस बनाइन्छ, नक्सा ती बनाइन्छ भनेको हो कि डिजिटल भए।
त हो सर, कति नम्बर बुँदामा लेख्ने भने छ नि हजुरको 11वटा बुँदा 13वटा बुँदा लेख्छ।
त्यहाँ डिजिटल प्रत्येकमा त्यहाँ के हुन्छ, डाटा क्याप्चर गर्ने भनेको छ नि त त्यहाँनिर, होइन? त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यो जहाँ पनि पऱ्यो कि धेरै ठाउँमा पर्छ त्यो। जस्तो त्यहाँनिर यहाँ हामीले स्टेप वाइज लेख्दै जाँदा के के लेखौँ, जग्गाधनी दर्ता श्रेष्ठता, जग्गाधनी पूर्जा तयारी भन्यो भने ग्राफिकल भयो भने हातले लेख्ने, डिजिटल भए कम्प्युटरबाट आउँछ भनेकोमा चाहिँ के हुन्छ, आरजीएसबाट आउने हो भनेको के।
सर यो कन्ट्रोल पोइन्टहरू छ नि सर, नियन्त्रण पोइन्टहरू।
सर भन्नु न, मलाई के डट भएको छ मलाई
के भयो अरे, के अड भयो?
यहाँ डट भएको क्षेत्र कति नम्बर बुँदामा लेख्ने सर यो वाला त्यो हजुरले भन्नुभयो नि जो आरजीएसमा त्यो नक्सा तयार गर्ने भन्ने।
त्यो जम्मै ठाउँ मिल्छ के, त्यो जेनरल हो त्यो जहाँ पनि फिट हुने गरी लेखेको के मैले। जस्तो त्यहाँ डिजिटल जहाँ जहाँ लेखेको छ नि, माथि स्टेपहरूमा डिजिटल लेखेको छ कि छैन त्यहाँ? जस्तो फिल्डबुक तयारी भन्यो भने ग्राफिकल भए हातले लेख्ने, न्युमेरिकल भए कम्प्युटरबाट आउँछ भनेको छैन?
सर।
हजुर सर।
हो, त्यो कम्प्युटरबाट आउँछ भनेकोमा आरजीएसबाट आउँछ भनेको के त्यो लेखेको तल।
हजुर हजुर। ए यो 7 नम्बर बुँदामा लेख्नु भएको छ, त्योभित्र पढ्यो।
त्यो जम्मै ठाउँकोमा मिल्छ के, न्युमेरिकल जहाँ जहाँ लेखेको छ नि त्यसमा चाहिँ त्यो न्युमेरिकल भनेको आरजीएस भित्र हुने हो भन्न खोजेको के।
सर यो कन्ट्रोल पोइन्टहरू सर खगोल
सर, लाल पूर्जामा फोटो हाल्ने चलन कुन सालदेखि भयो?
सर
त्यो थाहा छैन हेर, त्यो त 42-43 हो कि जस्तो लाग्छ, स्योर छैन म।
सर, मैले एउटा बुकमा 52 साल।
होइन, ठ्याक्कै मलाई डेट थाहा छैन त्यो त,
बाबा नै हो साथी, बाबा नै म पनि हेर्छु।
मलाई डेट कन्फर्म छैन।
कन्ट्रोल पोइन्टको चाहिँ तपाईँको के हुन्छ भने पहिला जियोडेटिकले राख्थ्यो होइन, अहिले चाहिँ जियोडेटिकले हायर अर्डरको भनेको थर्ड अर्डरको मात्रै राखिदिन्छ, फोर्थ अर्डरको पोइन्ट चाहिँ सम्बन्धित कार्यालयले आफैले थप्नुपर्छ।
सर,
हजुर भन्नु।
त्यो प्रारम्भिक तेरिज र जग्गाधनी तेरिजको बारेमा भनिदिनु न।
त्यो एउटै होइन, फरक विषय हो। प्रारम्भिक तेरिज भनेको चाहिँ जग्गा नापजाँच गर्दा कित्ताको नापजाँच गर्दाखेरि त्यो प्रत्येक कित्ता कसको हो भनेर टिपेर ल्याउने चाहिँ प्रारम्भिक तेरिज भयो। त्यो प्रारम्भिक तेरिजका आधारमा फिल्डबुक तयार हुन्छ होइन। अनि जग्गाधनी तेरिज भनेको चाहिँ के हुन्छ, फिल्डबुकका आधारमा धेरैवटा कित्ता एउटै व्यक्तिको छ भन्यो भने एउटै पन्नामा के गर्ने त त्यो पूर्जा बनाउने प्रयोजनका लागि एउटै पन्नामा चढाउने काम चाहिँ जग्गाधनी तेरिज भयो कि। अनि त्यो जग्गाधनी तेरिज भएपछि कित्ता एउटा फिल्डबुकमा 10वटा कित्ता एउटा व्यक्तिको छ भन्यो भने एउटै पन्नामा हामीले राख्छौँ अनि त्यही अनुसार पूर्जा बनाउनलाई चाहिँ जग्गाधनी तेरिज।
सर, उसो भए त्यसै सुरुमा चाहिँ प्रारम्भिक तेरिज
यो सर जग्गाधनी तेरिज र श्रेष्ठ सेम होइन सर?
एकछिन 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 उसलाई उहाँलाई बोल्न दिन्न,
एउटालाई बोल्न देऊ न।
त्यो उहाँले अघि सोधिराखेकोलाई कम्प्लिट गरिदिनु न। भन्नुहोस् के भन्नुभएको थियो जग्गाधनी तेरिजको भन्नु।
सर, सबैभन्दा त्यसै सुरुमा प्रारम्भिक तेरिज तयारी पारिने भयो नि सर।
सबभन्दा पहिला नक्सा बन्छ, नक्सा सँगसँगै प्रारम्भिक तेरिज बन्छ, अनि त्यसपछि फिल्ड बुक बन्छ, अनि जग्गाधनी तेरिज बन्छ, अनि श्रेष्ठ पूर्जा बन्छ।
अनि सर, यो भूमि सुधार फारम नम्बर भनेको के हो सर अर्को?
के भनेको छ?
भूमि सुधार फारम नम्बर
भूमि सुधार फारम भनेको चाहिँ यो नापजाँच हुनुभन्दा अगाडि मोहीको जग्गाधनीको जुन लगतहरू तयार गरेका थियो तिनीहरू 2 नम्बर फारम 7 नम्बर फारम भन्ने चाहिँ त्यो यो नापजाँचभन्दा अगाडिको जुन नक्सामा आधारित नभइकन मालपोतबाट जग्गा पास हुन्थ्यो त्यो बेलाको फारमहरू।
यो भूमि लगतमा समावेश नभएको विवरणमा पऱ्यो नि सर यो त्यसो भए।
भूमि लगतमा चाहिँ पर्छ त्यो पनि होइन, नापजाँच भएपछि त्यो भएन। नापजाँच नभएको ठाउँमा अहिले पनि त्यही भूमि लगतबाट कतिपय ठाउँमा अहिले पनि कारोबार हुन्छ।
त्यो आधिकारिक भएन सर।
त्यो त अब नापजाँच नभएको ठाउँमा त त्यो लागु हुन्छ नि त। पहिलेदेखि कुनै क्षेत्र नापजाँच हुन छोड्या हो भने त्यसलाई त त्यो आधिकारिक मानिन्छ नि। जब नापजाँच भएर त्यसको चाहिँ त्यहाँ नक्सा श्रेष्ठ बनेर पूर्जा वितरण भयो भने ती पुरानोले काम गरेन होइन, जहाँ चाहिँ गरेको छैन भने त त्यसमा काम गर्यो।
ल, thank you sir.
Okay ल, अब अर्को कसले हो, अर्कोलाई पालो दिनुहोस् ल।
हेलो सर।
अब प्रकाशजीले भन्नु।
सर यो हाम्रो के भन्छ अरे, यो घरको एउटै तल्लामा एउटै तल्लाका फरक फरक विभिन्न व्यक्तिहरूको चाहिँ फरक फरक अधिकारमा भएको उचाइ चौडाइ लम्बाइ खोली तयार गरिने क्यास्टल सर्भे भर्टिकल भन्ने अरे सर, होइन?
भर्टिकल।
हजुर हो। यो सर हाम्रो कन्टेक्समा के भइदियो अरे भनेपछि हाम्रो एकजना नापी अधिकृत सरले भन्नुभएको अब चाहिँ हाम्रो फारम नम्बरहरू चाहिँ 5वटा मात्रै हुने भएनन् अबको कन्टेक्समा। अब होरिजेन्टल अनि horizontal field book, vertical field book अनि होरिजेन्टल तेरिस, भर्टिकल तेरिस लगायत अनि क्षेत्रफल समगणना फारम बाहेक अरू चाहिँ फारमहरू भन्ने कुरो भयो। के हो सर यसको?
यसको चाहिँ के हुन्छ भने हाम्रो तल्ला सिस्टमको पनि बन्छ कि तल्ला सिस्टममा नापजाँच गर्ने व्यवस्था छ। सहरी क्षेत्रमा त्यस्तो चाहिँ के हुन्छ गरेको छ भने डाइमेन्सन सबै खोलेको हुँदैन होइन। त्यसमा चाहिँ के हुन्छ तल्ला सिस्टमको पूर्जा बनाएको हुन्छ, त्यसका लागि तल्ला सिस्टमको छुट्टै फिल्डबुक पनि बनाउन सकिन्छ। बेस चाहिँ त्यही जुन किता नम्बर हुन्छ किता नापी नक्सामा तल्ला वाइज छुट्टै फिल्डबुक बन्छ, किता नम्बर चाहिँ त्यही भएको हुन्छ।
सर के भन्छ अरे अनि अब चाहिँ अबको कन्टेक्समा
अहिले पनि छ, चलिरहेको छ यो अहिले पनि छ।
यो तक्सेरातिर छ अरे क्या सर, यो भन्नुभएको सरले?
होइन होइन, यो सहरी क्षेत्रमा धेरै ठाउँमा छ।
यो प्रश्नमा बुझेन सर।
काठमाडौँ लगायत धेरै ठाउँमा छ त्यो तल्ला सिस्टमको, तल्ला तल्ला नाप्ने। हजुर,
यो प्रश्नमा बुझेन सर।
प्रश्न उहाँले भने के भने एउटै घर अथवा एउटै कितामा अब जस्तो एक तल्ला एउटाको अर्को तल्ला अर्कोको छ भने त्यसको चाहिँ के हुन्छ भन्नुभएको उहाँले, त्यसको छुट्टा छुट्टै पूर्जा बन्छ भनेको मैले है। तल्ला सिस्टमको पूर्जा
अवधि तोकेको हुन्छ नि सर त्यस्तोमा?
के भयो?
त्यस्तोमा त अवधि तोकेको हुन्छ नि।
अवधि तोके हुँदैन केही।
तल्ला तल्लामा
जस्तो दाजुभाइ बिच बन्डा गरेको छ भने के को अवधि तोकिन्छ र? सधैँ हुन्छ तिनीहरूको।
सर त्यो बेच्दा कसरी बेच्ने अनि?
बेच्दा त्यही अनुसार तल्ला अनुसारकै पूर्जा हुन्छ कि त्यसको तल्ला सिस्टमकै पूर्जा हुन्छ, त्यही अनुसार बिक्री गर्ने हो।
सर पछि त्यो घर भत्किँदाखेरि
भत्किँदाखेरि त त्यसपछिको केस छुट्टै हुन्छ।
त्यो त सहमतिमै गर्नुपर्छ नि, त्यो त सहमतिमै गर्नुपर्छ।
त्यो त सहमति अनुसार गर्ने पछि।
सर त्यस्तोमा
त्यो कानुन पढाउँदा नै आउँछ तपाईँको, त्यो कहाँनिर छ आउँछ, कानुनमा डिस्कस हुन्छ।
हुन्छ सर, हवस्
सर।
हजुर
हजुर, यो भूपयोग नीति भनेको के हो? यो भूपयोग क्षेत्र वर्गीकरण गर्नुको उद्देश्यहरू चाहिँ के के हुन्?
यो चाहिँ के हुन्छ भने यो जग्गालाई अप्टिमम युटिलाइजेसन गर्ने गरी जुन प्रयोजनका लागि जग्गा उपयुक्त हुन्छ त्यसमा वर्गीकरण गर्ने भनेको चाहिँ के हुन्छ, ल्यान्ड एज अ रिसोर्स, त्यसबाट अधिकतम लाभ लिने गरी जग्गालाई वर्गीकरण गर्ने भनेको चाहिँ जग्गा किसिम यो हाम्रो चाहिँ के हुन्छ भूपयोग वर्गीकरण भन्छौँ हामी। त्यसका लागि चाहिँ के हुन्छ पूर्वाधार भनेको चाहिँ के हुन्छ भू उपयोग नीति 2072। त्यो भू उपयोग नीति 2072 अनुसार जग्गा कुन जग्गा केमा युज गर्दा ठिक हुन्छ भनेपछि त्यही अनुसार वर्गीकरण गर्ने भन्ने पोलिसी आयो, नीति आयो, त्यही अनुसार कानुन बन्यो 76मा, 79मा नियमावली बन्यो। अनि त्यसले चाहिँ जग्गालाई ठाउँ हेरेर त्यसका विभिन्न क्यारेक्टरिस्टिकका आधारमा 9वटा क्लास प्लस एक चाहिँ थप क्लास समेत गरेर 10वटा वर्गमा विभाजन गर्ने कानुनी व्यवस्था आयो। त्यसैलाई भन्छ भूपयोग वर्गीकरण। अहिले चाहिँ तहहरूलाई बुझ्यो?
हजुर सर, यो उद्देश्यहरू नि यसो पोइन्टगत रूपमा लेख्नु पर्यो भने यही वैज्ञानिक भूमि सुधारको लागि, समुचित विकासको लागि, खण्डीकरण यताउता यही हो, कृषिहरूको लागि छुट्याउने भूमि सुधारको लागि
होइन। वैज्ञानिक यसको चाहिँ जमिन तपाईँको इको आइरहेको
मोबाइल डबल डिभाइस
डबल डिभाइस जस्तो तपाईँको अफ गर्नुहोस् अनि त्यसपछि आउँछ। अब यसमा चाहिँ के हुन्छ, जमिनलाई अधिकतम उपयोग गर्ने हो यसको मेन उद्देश्य चाहिँ त्यो हो होइन। त्यसलाई चाहिँ के हुन्छ, अब जमिन चाहिँ लिमिटेड हुँदै गयो भनेपछि त्यसलाई चाहिँ अप्टिमम युटिलाइजेसन गर्ने मेन उद्देश्य नै त्यही हो। यसको चाहिँ भूमि सुधार कार्यक्रम भनेको अर्को छुट्टै विषय हो त्यो चाहिँ। ठिक छ?
ठिक छ, हुन्छ हुन्छ।
अब अर्कोले भन्नुहोस्, अर्को पालो दिनु।
72मा के भन्नुभयो सर? 72मा
नियमावली जारी भएको भूपयोग नीति है, भूपयोग नीति आएको, जग्गालाई कसरी वर्गीकरण गर्ने, कसरी अधिकतम युज गर्ने भन्ने कुरा चाहिँ 2072 सालमा आयो भूपयोग नीतिमा।
नीति आयो 76मा चाहिँ ऐन भन्यो सर,
ऐन आयो अनि 79मा नियमावली आयो अनि त्यसपछि चाहिँ के हुन्छ कार्यान्वयनमा सुरु भयो कि भन्नु।
सर कित्ता नापीमा प्रयोग हुने मापदण्डहरू के के हुन्?
मापदण्ड भनेको त अब यी नै जग्गा नापजाँच नक्सा श्रेष्ठ अध्यावधिक निर्देशिकादेखि लिएर गाउँ ब्लक क्षेत्रको जग्गा नापजाँच गर्ने, द्वन्द्वबाट क्षति भएको तिनीहरूको नापजाँच गर्ने, अनि डिजिटल प्रविधिबाट नापजाँच गर्ने एसओपी छ, तिनलाई भन्छ ती मापदण्डहरू।
हजुर। अनि सर विद्यमान कित्ता नापी प्रक्रिया के हो?
के भयो?
विद्यमान कित्ता नापी प्रक्रिया प्रोसेस अफ क्याडेस्ट्रल सर्वे लेख्ने सर।
अघि लेखिसके त त्यही हो नि, त्यही हो। अहिले युज गरेको हाम्रो टेक्नोलोजी चाहिँ डिजिटल टेक्नोलोजी है, डिजिटल।
सर यसको नेपालीमा आउँछ सर? यसको नेपालीमा प्रश्न आउँछ?
प्रश्न खोइ इङ्ग्लिसमै आउँछ होला जस्तो लाग्छ, प्रायः जस्तो इङ्ग्लिसै देखिन्छ अहिलेसम्म।
इङ्ग्लिसमै क्वेसन आउने।
यो क्याडेस्ट्रलको सर
सबै इङ्ग्लिसमै हुन्छ सर।
किता नापीको पनि इङ्ग्लिसमै आएको।
सबैको सोह्रवटा क्वेसन इङ्ग्लिसमा हुन्छ।
प्रोसेस एउटै भयो सर होइन?
सर यो राष्ट्रिय भूमि यो समस्या समाधान आयोग मार्फत यो समस्या समाधान गर्नको लागि चाहिँ स्थानीय तहको भूमिका चाहिँ के कस्तो रहन्छ?
हजुर पहिला।
स्थानीय तहको भनेको चाहिँ तपाईँको लगत सङ्कलनदेखि नापजाँच गराउने यावत कामहरू चाहिँ त्यहाँबाट हुन्छ। तिनीहरू सुकुम्बासी हुन् कि होइनन्, भूमिहीन हुन् कि होइनन्, तिनको प्रमाणीकरण गर्ने सबै काम त्यसबाट आउँछ।
विवाद सल्झाउने काम हुने सर।
त्यसको रोल हुन्छ स्थानीय तहको।
आधुनिक किता नापीमा प्रयोग हुने मेरो किताब प्रणालीको बारेमा चाहिँ सर भनिदिनु न।
त्यसको त क्लास भएको छैन होला, तपाईँहरूको भयो कि छैन नेलिस र मेरो किताबको?
अहिले भएको छैन सर।
भइसक्यो
त्यसको पछि हुन्छ, त्यो भएको छैन भने पछि हुन्छ। त्यो भनेको चाहिँ घरमा बसेर नक्सा कसरी प्राप्त गर्ने
भइसक्यो भइसक्यो। प्रकाश सरले पढाएको भइसक्यो।
नेलिसको बारेमा त भइसकेको सर यहाँ पढाइ।
नेलिस मेरो किताब भयो भने त त्यही हो नि त। अनलाइन सिस्टम भनेको चाहिँ तपाईँको नेलिस भनेको कार्यालयमा अपरेट गर्ने ओपन सोर्स सफ्टवेयर सिस्टम भयो, कार्यालयले गर्ने। मेरो किताब भनेको चाहिँ इन्डिभिजुअल व्यक्तिले नापी कार्यालयबाट अनलाइन मार्फत नक्सा प्राप्त गर्ने व्यवस्था हो कि त्यो प्रविधि। ठिक छ,
हुन्छ सर।
अरूको केही छ नभए हामी फेरि अर्को क्लासमा पनि डिस्कस गर्छौँ हामी।
सर एउटा क्वेसन थियो सर, कतै कतै लुज सिट देखिन्छ,
हजुर,
लुज सिट भने कस्तो हो?
लुसिट भनेको चाहिँ यो सरकारी जग्गाहरूको चाहिँ विवरण हो कि मालपोतमा हुन्छ लुसिट, सरकारी जग्गाहरूको रेकर्ड।
सर राजपत्र प्रकाशन गर्दाखेरि जग्गा नाप ऐन 19 र नियमावली 58 बमोजिम आदेश जारी भएपछि मात्र गर्ने होइन सर?
दफा 3 होइन, जग्गा नापजाँच होइन, यो राजपत्रमा सूचना प्रकाशन हुने भने जग्गा नापजाँच ऐनको दफा 3 बमोजिम हो।
सर यो लुज सिट भनेको सर जुन मैले हाल खुलेको सर छुट जग्गाको त्यही हो सर।
त्यसमा लुसिट छुट्टै छ र?
र सर जुन छ सर लुज सिट भनेको सर।
बुझिनँ मैले तपाईँले भनेको।
सर अघि साथीले सोधेन सर लुज सिट भनेको के हो सर? त्यो त सर छुट जमिनलाई जनाउँछ नि सर।
त्यही त, यो चाहिँ के हुन्छ प्रायः जसो पहिला भने सरकारी जग्गाहरूको विवरण चाहिँ छुट्टै सिटमा बनाएर मालपोतमा बुझाएको हुन्छ, त्यसलाई लुज सिट भन्ने गरेको छ होइन।
सरकारी मात्रै कि सर प्राइभेट पनि सर?
प्रायः जसो सरकारी हुन्छ, प्राइभेट जग्गा त पछि छुट जग्गा दर्तामा दर्ता भइहाल्छ नि फेरि।
हजुर सर, अहिले जुन प्रोसेस अहिले चालु छ
सर साउथ सिमाना भने के हो? साउथ सिमाना सर, साउथ सिमाना भने
के को
यो साउथ सिमाना लगाउने यकिन गर्ने भनेर नि त।
सात सिमाना लाउने भने चिनो लाउने कि कसो जग्गा कहाँ हो भनेर चिनो लाउने, त्यसलाई सात सिमाना लाउने भन्छ।
शौच हो त्यसलाई भनेको नि त। शौच लेखा
त्यो गल्ती भयो। सात सिमाना।
सर यो चक्लाबन्दी भनेको के हो?
हजुर हजुर,
यो कुन निकायले चक्लाबन्दी गर्ने काम गर्छ?
चक्लाबन्दी हुन्छ, चक्लाबन्दी भनेको चाहिँ के हुन्छ, त्यो विभिन्न ठाउँमा भएका प्लटहरूलाई मर्ज गरेर अलिक ठुलो प्लट बनाउने, रिसेपिङ गर्ने कुराहरू आउँछ क्या चक्लाबन्दीमा चाहिँ।
यो किता एकीकरण जस्तो एकै ठाउँ जोडिएको हुनु परेन, फरक फरक ठाउँमा छरेर पनि हुन्छ।
फरक फरक एउटा ठुलो एरियाभित्र गरिन्छ क्या चक्लाबन्दी।
जस्तै मेरो एउटा जिल्लाभित्र 10 ठाउँ जग्गा छ भने त्यसलाई एकै ठाउँ पनि ल्याएर त्यो चक्लाबन्दी गर्ने व्यवस्था गर्न सकिन्छ।
कति कति एरिया त्यसमा डिपेन्ड गर्छ।
ए
जस्तो जिल्लाभरि आउन सक्छ, एउटा तोकेर गरे हुन्छ, त्यो भित्र पऱ्यो भने
चक्लाबन्दीबाट चाहिँ कृषिको लागि पनि बसोबासको लागि पनि गर्न सकिन्छ।
बसोबासको लागि ल्यान्ड पुलिङ गर्छ।
ए बसोबासको लागि चाहिँ पोलिङ गरिने हो।
श्रेष्ठ र लाल पूर्जामा के फरक हुन्छ त? यत्रो बेर पढेको के बुझ्नुभयो त तपाईँले? श्रेष्ठ र लाल पूर्जामा के फरक हुन्छ? श्रेष्ठ र लाल पूर्जामा के भयो? सेम हुन्छ, इन्फर्मेसन एउटै हुन्छ। श्रेष्ठ भनेको मालपोतमा रहेको कपी भयो, लाल पूर्जा भनेको व्यक्तिको हातमा भएको कपी भयो।
सर
यस,
जस्तै त्यो किता नापी गर्दाखेरि वार्ड सिमानाको जग्गामा जस्तो वार्डको अन्तिम हुन्छ जहाँ चाहिँ दुईवटा वार्ड म्याच भएको हुन्छ,
हजुर।
मार्जिन।
त्यहाँ चाहिँ मिनिमम कति मार्जिन हुन्छ?
मार्जिन केही नै हुँदैन। के मार्जिन हुने? लाइन हुन्छ। कहिलेकाहीँ त वडा बिचको चाहिँ एउटा सानो आली पनि सिमाना हुन सक्छ, त्यो अब हेरेर।
सर जस्तो कि मतलब पूर्वबाट जग्गा नापेर पश्चिमतिर जाँदा जहाँसम्म जानुपर्ने त्यहाँभन्दा 20-25 फिट पूर्वी जग्गा पुग्छ व्यक्तिको। अनि अर्को वार्डको पश्चिमबाट नापेर पूर्वतिर आउँदा 45-46 फिट त्यो जग्गा पश्चिम नै पुग्छ। ठ्याक्कै त्यो बिचमा 40-45 फिट
त्यो त गल्ती भयो, गल्ती भयो,
घटी
जग्गा मतलब।
त्यो गलत नक्सा पर्यो।
सर, त्यो नरघटी भएन सर,
हजुर,
त्यो नरघटी भएन सर।
नरघटी भन्ने हुँदैन कि त्यो त्यहाँ सरकारी सार्वजनिक जग्गा त्यो बिचमा ग्यापिङ भयो होइन भने त्यो साथ एउटै मिलिया छ भने गलत नक्सा बन्यो, प्लटिङ गरेर मिलेन अथवा नक्सा बनाएको मिलेन, थ्री सिटमा यस्तो समस्या हुन्छ।
हेलो सर,
हजुर,
यो एउटा सानो अघि लेखेकै कुरोबाट मैले थोरै हजुरबाट जानकारी चाहेँ। यो अत्यावधिक शाखामा तपाईँले पात पात छुट्याइदिनु भएको छ नि, त्यो के केमा थियो भनेर एकचोटि यसो हेरी माग्नु पर्ने भयो।
कस्तो कस्तो
यो अत्यावधिक शाखामा तपाईँले यो पात पात छुट्याइदिनु भएको थियो नि, जस्तो नापी कार्यालय, नाप नक्सा शाखा, अध्यावधिक शाखामा पनि दुई चारवटा पाठहरू छुट्याइदिनु भएको थियो, त्यो पो मैले लेख्न सकिनँ भने
त्यहाँभित्र मैले के लेखेँ र अध्यावधिक शाखाभित्र केही लेखेँ मैले?
लेख्नु भएको थियो सर, दुई चारवटा लेख्नु भएको थियो।
ए अध्यापक ऊ लेख्या त्यो किता काट्नेहरू लेख्या हो,
हो, अध्यापक तयार गर्ने, अपडेट गर्ने नयाँ किताबहरूको ड्रेस अनुसार त्यो थियो।
ए त्यसको चाहिँ अध्यावधिक शाखामा चाहिँ नक्सा चाहिँ लिखत अनुसार किता काट लगायतका काम गर्ने भनेको के।
त्यो लेख्नु भयो किता अध्यापक त्यो बोल्ने तर
जस्तो अध्यावधिक भनेको के हुन्छ भने खरिद बिक्री भयो भने मालपोतबाट लिखत आउँछ, लिखत आएपछि नक्सामा त्यो लिखत अनुसार किता काट गर्ने भनेको के अध्यावधिक शाखाले।
सर
अनि जस्तो रोडहरू बन्यो, सरकारले चाहिँ के हुन्छ जग्गा प्राप्त गर्यो भन्यो भने लगत कट्टा गर्ने भनेपछि त्यो नक्सा कति कट्टा गर्ने भनेर मालपोतबाट लेखेर आउँछ। अनि अध्यावधिक शाखाले त्यही अनुसार काटिदिएर जति पोर्सन सरकारीमा जानुपर्ने त्यति सरकारीमा राख्ने अनि व्यक्तिको बाँकी रहेको व्यक्तिको पूजा बनाइदिने चाहिँ यो अध्यावधिक शाखाको काम थियो।
नापी अध्यापक शाखा भन्ने
बुझ्नुभयो?
हजुर हजुर, हुन्छ सर।
नाप नक्सा शाखाले चाहिँ फेरि त्यो जम्मै काम गर्ने कि जस्तो नाप जाँचको काम गर्छ। अनि सबै कार्यालयमा नाप नक्सा र अध्यावधिक शाखा सबैमा हुँदैन। अध्यावधिक शाखा चाहिँ सबै कार्यालयमा हुन्छ, 138वटै कार्यालयमा। अनि नाप नक्सा शाखा चाहिँ के हुन्छ, कतिवटालाई नाप नक्सा गर्न अधिकार दिएको छ त्यतिवटा कार्यालयमा मात्रै हुन्छ नाप नक्सा शाखा।
खास गरेर नयाँ ब्रान्चमा हुँदैन भने सर,
हजुर,
नयाँ खोलेकोमा चाहिँ यो नाप हुँदैन।
नाप नक्सा छैन त्यसमा, नयाँ खुलेकोमा।
सर सिस्टमेटिक एडजुडिकेसन अनि स्पोरेडिक एडजुडिकेसन को बारेमा भन्नु।
हजुर, एडजुडिकेसन यस्तो हुन्छ, सिस्टमेटिक क्याडेस्ट्रे र स्पोरेडिक भन्छ होइन।
यिनीहरू भोलि गर्दैछ।
हजुर।
त्यसमा चाहिँ के हुन्छ, एडजुडिकेसन भनेको चाहिँ जग्गाको स्वामित्व कसको छ भनेर यकिन गर्ने हो एडजुडिकेसन भनेको। सिस्टमेटिक एडजुडिकेसन भनेको के हुन्छ भने कुनै पनि किता नछोडिकन प्रत्येकको चाहिँ के हुन्छ त्यसको चाहिँ कसको स्वामित्व हो भन्ने यकिन गर्दै नाप्नेलाई चाहिँ सिस्टमेटिक क्याडेस्ट्रे भन्छ। अनि जस्तो अब पार्सियली कसैको नाप्ने कसैको ननाप्ने, जसको डिमान्ड छ, जसले मागे रिक्वेस्ट गरेको छ त्यसको माग्ने अनि त्यसको नाप्दिने भयो भने त्यसलाई के भन्छ स्वैच्छिक अथवा sporadic adjudication, sporadic cadastral mapping भन्छ त्यसलाई चाहिँ।
अनि सर यसको फिल्ड प्रोसिडियरको बारेमा लेख्नुपर्छ भने कसरी लेख्ने?
त्यस्तो छैन, त्यस्तो खासै केही छैन त्यसको फिल्ड प्रोसिडर। जस्तो सिस्टमेटिक भयो भने अहिले हामीले जुन जुन किता नापी गर्ने प्रोसेस टोटल स्टेप लेखेका छौँ नि, त्यो चाहिँ के हुन्छ सिस्टमेटिक क्याडास्ट्रीको स्टेप हो क्या त्यो जम्मैको, होइन।
ए ए
सिस्टमेटिकको कुनै किता पनि नछोडिकन सबै नाप जाँच गर्ने भनेको सिस्टमेटिक भयो। जस्तो स्पोरेडिक भनेको चाहिँ कहिलेकाहीँ कार्यालयमा गएर कसैले रेखाङ्कनका लागि निवेदन दियो, त्यसको नाप जाँच गर्नु पर्यो भने स्पोरेडिक भयो क्या त्यो,
ए हुन्छ सर।
त्यस्तो खालको
जुन हजुरले लेखाउनु सिस्टमेटिक प्रोसेस सिस्टमेटिक छ
हो। यो सिस्टमेटिकको प्रोसेस हो यो जम्मै।
यस अनुसार यो आवेदन अनुसार होइन सर।
ग्राफले एकै आउँछ त्योभित्र क्याडेस्ट्रलको।
एकैछिन के भन्दैन आफ्नै भन्छ, के भयो होला भन्नु अर्कोले।
त्यो फिल्ड रेखाङ्कन भनेको के हो?
त्यसमा पछि आउँछु, भोलि डिस्कस गरौँला है। कार्यालयको सर्भिस के के छ भन्ने सबै म आउँछु भोलिको क्लासमा, नेक्स्ट क्लासमा।
भोलि नै भन्नु।
सर हजुरले हजुर पठाउनु
कार्यालयबाट सेवा प्रवाह के के हुन्छ भन्ने म नेक्स्ट क्लासमा आउँछु, डिस्कस गर्छु।
सर मलाई यो नक्साको सर छुट्यो सर,
धन्यवाद।
के भयो
नक्साको छुट्यो सर, नक्साको वर्गीकरण सर।
नक्साको वर्गीकरण भने के भने मैले ट्रिक सिस्टमको एउटा फ्री सिट हुन्छ, कन्ट्रोल नेटवर्कको आधारमा भए होइन, प्रयोग गरिराखेको नक्सा भयो भने मूल नक्सा हुन्छ, फाइल नक्सा अथवा पार्सल नक्सा हुन्छ, ट्रेस नक्सा हुन्छ र भोग बमोजिम नक्सा हुन्छ। त्यति चारवटा
हो सर, यही छुटेछ मलाई, अलिक ढिलोबाट सर आएँ म।
के भयो त? त्यही अब मूल नक्सा भनेको नापजाँच गर्दाखेरि तयार भएको नक्सा, अनि त्यो मूल नक्सामा किता काट गर्न सकिएन, साना किता भयो भने त्यसलाई इन्लार्ज गरेर बनाएको नक्सा फाइल नक्सा। त्यसपछि नक्सा चाहिँ प्रिन्ट दिँदाखेरि त्यति बुझिने भएन, जस्तो पहिला पहिलाको ब्लु प्रिन्ट दिँदाखेरि चाहिँ बुझिने थिएन भने छुट्टै नक्सालाई ट्रेसमा बनाएर दिएर प्रमाणित गरेर दियो भने ट्रेस नक्सा, होइन। अनि अर्को भनेको चाहिँ के हुन्छ, भोगबमोजिम नक्सा भनेको जमिन र नक्सा मिलेन भने त्यसमा चाहिँ के हुन्छ, भोगचलन जस्तो छ त्यही अनुसार छुट्टै नक्सा बनाउने भनेको भोगबमोजिम नक्सा हो।
हजुर
यहाँनिर साथीले सेयर गरिदिनु भएको छ, यहाँनिर यो स्क्रिन चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ डिटेलमा त्यही कुरो लेखिदिएको छ।
हुन्छ सर।
ल अरू साथीहरू केही छ? ल ओके, आज यति गर्छौँ, भोलि फेरि हामी कन्टिन्यू।